फेरि पनि आज पनि स्वागत छ सबैजनालाई हाम्रो यस युट्युब च्यानलमा। आज हामी सधैँ कक्षा 10 को फिजिक्स विषयमा आधारित रहेर दुईवटा टपिकमा अध्ययन गर्नेछौँ। दुईवटा टपिकहरूमा छ आज हामीले अध्ययन गर्नुपर्ने, एउटा छ ऊर्जा सङ्कट, इनर्जी क्राइसिस, अनि छ अर्को ऊर्जाका वैकल्पिक स्रोतहरू छ। ऊर्जाका वैकल्पिक स्रोतहरू जो ऊर्जा सङ्कट छ यसैलाई कम गर्नको लागि अर्थात् हटाउनको लागि अर्थात् समाधान हो भनेर भन्न सक्छौँ हामीले, ठिक छ। त्यसमा चाहिँ थोरै मात्र हामी चर्चा गर्नेछौँ यस क्लासमा, आजको क्लासमा। र आज हामी मेन फोकस गर्नेछौँ ऊर्जा सङ्कट अर्थात् इनर्जी क्राइसिसमा। त्यसैले आजको यस टपिक ऊर्जा सङ्कटलाई सुरु गरौँ। इनर्जी क्राइसिस, यसका कारणहरू छन् अनि योबाट बच्ने उपायहरू छन्, यसलाई हामीले जान्नेछौँ, बुझ्नेछौँ, ठिक छ। ऊर्जा सङ्कट भनेको के हो, सुरुमा यसको परिचयबाट जाउँ हामी। ऊर्जा सङ्कट भन्ने बित्तिकै सङ्कट अर्थात् कुनै पनि समस्या भन्ने बुझिन्छ। त्यसैले हामी भन्न सक्छौँ कि सजिलैसँग जो हामीले दैनिक रूपमा प्रयोग गर्दै आइरहेका विभिन्न ऊर्जाका स्रोतहरू छन्, अझ भन्छौँ भने अनवीकरणीय ऊर्जाका स्रोतहरू भनौँ, नवीकरणीय ऊर्जाका स्रोतहरूको अभाव हामीलाई हुँदैन, किनकि यो बन्नको लागि, पुनर्निर्माण हुनको लागि छोटो समय लाग्छ। त्यसैले यसको अभाव हामीलाई लगभग हुँदैन भन्न सक्छौँ। अर्थात् हामीले छोटो समयमा नै यसलाई नवीकरण गर्न सक्छौँ। तर जो अनवीकरणीय ऊर्जाका स्रोतहरू छन् यिनीहरूको चाहिँ जो प्रयोग छ, यो प्रयोग अत्यधिक मात्रामा हुन जाँदा अर्थात् धेरै मात्रामा प्रयोग गर्दा चाहिँ के हुन्छ भन्दा यिनीहरूको भण्डार सीमित मात्रामा छ, त्यसैले रित्तिन जान सक्छ है। त्यसैले यसलाई हामी यसरी परिभाषित गर्न सक्छौँ कि अनवीकरणीय ऊर्जाका स्रोतहरू अत्यधिक मात्रामा प्रयोग गर्नाले है, अत्यधिक धेरै मात्रामा चाहिँ प्रयोग गर्नाले ऊर्जाको सङ्कट अर्थात् ऊर्जाको अभाव हुन गई भविष्यमा विभिन्न समस्या देखा पर्ने, ऊर्जा सम्बन्धी समस्या देखा पर्नुलाई नै वास्तवमा हामी ऊर्जा सङ्कट भनेर भन्नेछौँ है। अर्थात् भविष्यमा हुने जो अनवीकरणीय ऊर्जाका स्रोतहरूको अभाव छ है, यसलाई नै हामी वास्तवमा ऊर्जा सङ्कट अर्थात् इनर्जी क्राइसिस भनेर भन्छौँ, ठिक छ। अब हामी हेर्छौँ भने यो विश्वको जनसङ्ख्या अनि ऊर्जाको प्रयोगको कुरालाई हेर्छौँ भने, ध्यानमा राख्छौँ भने के छ भन्दा जनसङ्ख्या वृद्धि अर्थात् हामी हेर्छौँ भने 7 अरबभन्दा बढी जनसङ्ख्या अहिले विश्वमा छ है। त्यसैले जनसङ्ख्या वृद्धि भएसँगै जो ऊर्जाको प्रयोग छ, ऊर्जाको खपत छ, त्यसको मात्रा पनि बढ्न गइरहेको छ है। जनसङ्ख्या वृद्धि हुने दर पनि बढ्दो छ। त्यो सँगसँगै जो औद्योगिकीकरण छ, सहरीकरण छ है, अझ भन्छौँ भने आधुनिकीकरण भनौँ है, मोडर्नाइजेसन, यसको कारणले गर्दाखेरि जो ऊर्जाको प्रयोग छ, अझ भन्छौँ भने हामी के त यसमा पनि जो खानीबाट प्राप्त हुने अनवीकरणीय ऊर्जाका स्रोतहरू अर्थात् जीवावशेष ऊर्जाहरूमा खनिज तेल, कोइला भयो, प्राकृतिक ग्यास है, यिनीहरूको चाहिँ अत्यधिक मात्रामा युज भइरहेको छ। अझ भन्छौँ भने यो खनिज तेल, कोइला अनि जो प्राकृतिक ग्यास छ एलपिजी है, एलपिजी सँगसँगै अन्य ग्यासहरू पनि, यिनीहरूले चाहिँ अहिले हालमा विश्वमा जो ऊर्जाको खपत छ यसको लगभग 70देखि 90%, 70देखि 90% चाहिँ धान्य गरेको छ यो ऊर्जाको खपतलाई, ठिक छ, ऊर्जाको प्रयोगलाई। भने जो यो अनवीकरणीय ऊर्जाको स्रोत हो, यो जनसङ्ख्या वृद्धि भए सँगसँगै यसको प्रयोग पनि बढ्दै गएको छ र यसको प्रयोग बढ्ने दर कति छ भन्दाखेरि खासमा 2.3% है, वर्षेनी वार्षिक रूपमा 2.3%ले चाहिँ यो ऊर्जाको, अनवीकरणीय ऊर्जाको स्रोतको खपत चाहिँ बढिरहेको छ, प्रयोग चाहिँ बढिरहेको छ। यसको सबभन्दा प्रमुख कारण भनेको जनसङ्ख्या वृद्धि है। यो बढ्नु कारण चाहिँ जनसङ्ख्या वृद्धि हो। जनसङ्ख्या वृद्धि कारणले गर्दा अर्थात् मान्छेहरू जति बढ्दै गयो, जनसङ्ख्या जति बढ्दै गयो, आवश्यकता पनि बढ्दै जाने हो। आवश्यकता बढे अनुसार आवश्यकता परिपूर्ति गर्नको लागि ऊर्जाको चाहिँ प्रयोग अत्यधिक मात्रामा हुँदै जान्छ। त्यसैले भविष्यमा यो जो ऊर्जा सङ्कट छ यो चाहिँ एउटा अनिवार्य अवस्थाको रूपमा चाहिँ देखा पर्न सक्ने सम्भावना रहेको छ, लगभग निकट भविष्यमा नै भन्न सकिन्छ, ठिक छ। त्यसैले जो यो हाम्रो भविष्यको एउटा खतराको चिन्हको रूपमा रहेको छ ऊर्जाको जो सङ्कट है, यो अवस्था सिर्जना हुन नदिनुको लागि हामीले लगभग जो यो समय हो, अहिले वर्तमान स्थिति हो, प्रेजेन्ट कन्डिसनमा, प्रेजेन्ट जो अवस्था छ, टाइम छ, अहिलेदेखि नै हामीले केही न केही उपायहरू, बच्ने उपायहरू चाहिँ अवलम्बन गर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ। ठिक छ। अब जो यो ऊर्जा सङ्कट छ है, एउटा समस्या विश्व सामु भविष्यमा देखा पर्न सक्ने समस्या, यसका चाहिँ मेन कारणहरू भनेको चाहिँ एउटा जनसङ्ख्या वृद्धि भयो है, जनसङ्ख्या वृद्धि प्रमुख कारण र जनसङ्ख्या वृद्धि सँगसँगै अनवीकरणीय ऊर्जाका स्रोतहरूको अत्यधिक मात्रामा प्रयोग गर्नु है, ठिक छ, यो भयो। अनि अत्यधिक मात्रामा प्रयोग त भइरहेछ नै, त्यसमा पनि मितव्ययी तरिकाले नहुनु अर्थात् अमितव्ययी हुनु, अमितव्ययी तरिकाले चाहिँ ऊर्जाको प्रयोग हुनु, ठिक छ। अनि यसमा भन्छौँ भने जो ऊर्जाका स्रोतहरू छन् तिनी चाहिँ सीमित मात्रामा छन् है, सीमित मात्रामा छन् र त्यो हुने कारणले सीमित मात्रामा छन् अर्थात् धेरै मात्रामा छैनन्, थोरै छन् है, कम मात्रामा छन् र त्यसको प्रयोग बढी गर्दै जाँदा चाहिँ के हुन्छ भन्दाखेरि कुनै निश्चित समयमा सकिन सक्ने सम्भावना हुन्छ। त्यो पनि एउटा प्रमुख कारण बन्न गएको छ। भने अन्य कारणहरू हेर्छौँ भने जो ऊर्जाका स्रोतहरू हुन् है, तिनीहरूको चाहिँ संरक्षण हुन नसक्नु भयो। अनि सँगसँगै गएर मानिसहरूमा भविष्यमा देखा पर्न सक्ने जो ऊर्जाको समस्या सम्बन्धी चेतना छ अर्थात् ज्ञान छ, त्यसको चाहिँ कमी हुनु है, एउटा यो कारण भयो। सँगसँगै जो ऊर्जाका विभिन्न वैकल्पिक स्रोतहरू छन् तिनीहरूको चाहिँ प्रयोग हुन नसक्नु है, वैकल्पिक ऊर्जाका वैकल्पिक स्रोतहरूको चाहिँ प्रयोग हुन नसक्नु चाहिँ एउटा प्रमुख कारण बन्न गएको छ। अनि सँगसँगै हामी हेर्छौँ भने जो औद्योगिकीकरण छ है, उद्योग कल कारखानाहरूको व्यापक रूपमा निर्माण हुनु, ठिक छ। सँगसँगै सहरीकरण छ है, यसले पनि जो जनसङ्ख्या वृद्धि सँगसँगै हुने जो यो हाम्रो सहरीकरण छ है, अव्यवस्थित सहरीकरण हुन सक्छौँ अझ। अनि सँगसँगै जो विभिन्न गाडीहरू छन् जसले खनिज तेलहरूको प्रयोग गर्दछन् अर्थात् खनिज तेलहरूको प्रयोगबाट चल्ने गर्दछ, सञ्चालन हुने गर्दछन् है, गाडी मोटरहरू, हवाई जहाज, पानी जहाजहरू, यिनीहरूको बढी प्रयोग गर्नाले, बढी मात्रामा युजका कारणले गर्दा नै वास्तवमा भविष्यमा जो ऊर्जा सङ्कट छ यो चाहिँ देखा पर्न सक्छ है, ठिक छ। यी विविध कारणहरूले गर्दा ऊर्जा सङ्कट देखा पर्दछ भने जो ऊर्जा सङ्कट समाधानका उपायहरू छन् ती उपायहरूमा हामीले के के भन्न सक्छौँ भन्दा पहिलो सबभन्दा मेन भनेको उपाय है, यसबाट बच्न सक्ने भनेको जनसङ्ख्या वृद्धिलाई कम गर्नु है, जनसङ्ख्या वृद्धिलाई कम गर्नु एउटा उपाय हो। भनेपछि दोस्रो हामी हेर्न सक्छौँ त्यस्तै कि जो अनवीकरणीय ऊर्जाका स्रोतहरू हुन् है, जस्तो खनिज तेल, कोइला, प्राकृतिक ग्यास, यिनीहरूको चाहिँ मितव्ययी तरिकाले प्रयोग गर्नु, मितव्ययी तरिकाले सही ढङ्गले प्रयोग गर्नु, सही ठाउँमा प्रयोग गर्नु है। अनि अर्को उपाय हामी हेर्न सक्छौँ कि जो वर्तमान स्थितिमा रहेका ऊर्जाका स्रोतहरू छन्, खानीहरू छन्, तिनीहरूलाई सुरक्षित राख्नु है, सुरक्षित राख्नु अर्थात् हामीले चाहिँ जसरी हुन्छ भविष्यको लागि चाहिँ केही एउटा स्ट्राटेजीसँगै प्लानसँगै चाहिँ त्यसलाई बचाइराख्नु, ठिक छ, यो एउटा उपाय हो। अनि हामी हेर्छौँ भने जो ऊर्जाहरू छन्, वैकल्पिक ऊर्जाहरू भनौँ अझ, वैकल्पिक ऊर्जाहरू जो अनवीकरणीय ऊर्जाका स्रोतहरू छन्, तिनी ऊर्जाहरू छन्, तिनीहरूको सट्टामा चाहिँ वैकल्पिक ऊर्जाका स्रोत हामी प्रयोग गर्न सक्छौँ है। जस्तो कि सौर्य ऊर्जा छ, वायु ऊर्जा छ है, अनि जियोथर्मल ऊर्जा छ, ठिक छ, नाभिकीय ऊर्जा अर्थात् न्युक्लियर ऊर्जा छ है, जैविक ऊर्जा अर्थात् बायोमास ऊर्जा पनि भन्न सक्छौँ हामी। यिनीहरूको चाहिँ प्रयोग गर्न सक्छौँ हामीले जो अनवीकरणीय ऊर्जाहरू छन् तिनीहरूको विकल्पको रूपमा। अनि सँगसँगै जो वैकल्पिक ऊर्जाहरू छन् तिनीहरूको खोजी है, खोजीसँगै विकास र अनुसन्धान अनि त्यसलाई प्रयोगमा ल्याउनु पनि एउटा के हुन सक्छ त, एउटा उपाय, राम्रो उपाय चाहिँ बन्न सक्छ है। अनि गएर हामी हेर्न सक्छौँ कि जो खनिज तेलहरू छन्, खनिज तेलहरूबाट चल्ने जो गाडीहरू छन्, गाडी मोटरहरू छन् है, इन्जिनहरू छन्, तिनीहरूलाई चाहिँ हामीले तिनीहरूको सट्टामा चाहिँ जो वैकल्पिक ऊर्जाको प्रयोग भएर चल्न सक्ने गाडी मोटरहरू चाहिँ निर्माण गर्ने अर्थात् आविष्कार गर्न चाहिँ सक्छौँ है। त्यो अर्को उपाय हो। मतलब के हो भन्दा जो खनिज तेलहरू, पेट्रोल, मट्टीतेल, डिजेल, मट्टीतेल नभनौँ है, पेट्रोल डिजेल, जो पेट्रोल इन्जिन, डिजेल इन्जिन छन् त्यसको सट्टामा इलेक्ट्रिक इन्जिनहरू हामीले इन्जिन भएका गाडीहरू चाहिँ बनाउन सक्छौँ, गाडीहरू निर्माण गर्न सक्छौँ। अर्थात् जो सौर्य ऊर्जाबाट हुनसक्छ है, वायु ऊर्जाबाट हुनसक्छ, यसबाट चाहिँ हामीले चल्न सक्ने, सञ्चालन हुन सक्ने विभिन्न भेहिकलहरू छन्, गाडीहरू छन्, तिनीहरूको चाहिँ निर्माण गर्न सक्छौँ, जस को मद्दतले गर्दा चाहिँ ऊर्जा सङ्कटलाई केही भविष्यमा केही टाढासम्म चाहिँ पुर्याउन सक्छ है। जुन हाम्रो निकट भविष्यमा चाहिँ त्यस्तो समस्या, ऊर्जा सङ्कटको समस्या चाहिँ देखा नपर्न सक्ने सम्भावना हुन्छ। अर्थात् हामी भन्न सक्छौँ कि हाम्रै जो पुस्ता छ योभन्दा केही अघिल्ला अझ 4-5 पुस्ता पछाडि चाहिँ हामी यसलाई धकेल्न सक्छौँ ऊर्जा सङ्कटलाई। ठिक छ, यो कुरा छ। हुनलाई पूर्णतया निर्मूल चाहिँ हुने होइन, किनकि हामी हेर्छौँ भने यो सीमित मात्रामा छ है, तर पनि अहिले जो 4-5 पुस्ता छ यसलाई यतिसम्म चाहिँ हामीले बचाएर चाहिँ राख्न सक्छौँ है, त्यहाँसम्म चाहिँ पुर्याउन सक्छौँ। ठिक छ, यो चाहिँ विभिन्न यो ऊर्जा सङ्कट, इनर्जी क्राइसिस चाहिँ बाट बच्ने चाहिँ उपायहरू भयो भने अब हामी जो दोस्रो टपिक छ हाम्रो ऊर्जाका वैकल्पिक स्रोतहरू, अल्टरनेटिभ सोर्सेस अफ इनर्जी है, यसमा हामी हेर्न सक्छौँ वैकल्पिक अर्थात् विकल्पका रूपमा, ऊर्जाका विकल्पका रूपमा प्रयोग गर्न सकिने जो स्रोतहरू छन् तिनी नै वास्तवमा ऊर्जाका वैकल्पिक स्रोतहरू हुन् है। अर्थात् जो अनवीकरणीय ऊर्जाका स्रोतहरू छन्, अर्थात् जसले ऊर्जा सङ्कट ल्याउन सक्ने सम्भावना राख्दछन्, त्यस्ता ऊर्जाका स्रोतहरूको सट्टामा है तिनीहरूको विकल्पका रूपमा प्रयोग गरिने जो अन्य ऊर्जाका स्रोतहरू हुन् तिनीहरू नै वास्तवमा वैकल्पिक ऊर्जाका स्रोतहरू हुन्, अल्टरनेटिभ सोर्सेस अफ इनर्जी हुन्। ठिक छ, यो कुरा छ। अब हामी हेर्छौँ भने वैकल्पिक ऊर्जाका स्रोतहरू लगभग धेरै छन्। सँगसँगै जो नाभिकीय ऊर्जा अर्थात् न्युक्लियर ऊर्जा छ है, यो वैकल्पिक ऊर्जाका स्रोतहरूमा पर्दछ। यो हुनलाई एउटा अनवीकरणीय ऊर्जाको स्रोत हो, तैपनि यसलाई वैकल्पिक ऊर्जाको स्रोतको रूपमा चाहिँ हामी प्रयोग गर्न सक्छौँ, किनकि यसले एकपटक सञ्चालनमा आयो भने, एकपटक चाहिँ हामीले योबाट ऊर्जा प्राप्त गर्न थाल्यौँ भने चाहिँ लगभग धेरै लामो समयसम्म धेरै मात्रामा चाहिँ हामीलाई ऊर्जा चाहिँ प्रदान गर्ने गर्दछ है। त्यसैले जो नाभिकीय ऊर्जा छ अर्थात् न्युक्लियर ऊर्जा, न्युक्लियर इनर्जी छ, यसलाई पनि वैकल्पिक ऊर्जाको स्रोतका रूपमा प्रयोग गर्न सक्छौँ। भने जो हाम्रो अर्को छ जैविक ऊर्जा है, बायोफ्युल भनेर भन्न सक्छौँ। ठिक छ, अनि सँगसँगै यसलाई हामीले बायोमास पनि भन्न सक्छौँ, बायोमास ऊर्जा है, यो भयो। अनि अर्को हेर्छौँ भने जो सौर्य ऊर्जा छ है, सूर्यबाट प्राप्त हुने ऊर्जा, अनि वायु ऊर्जा छ है, वाइन्ड इनर्जी, वायु अर्थात् हावाबाट प्राप्त हुने ऊर्जा। अनि सँगसँगै हामी हेर्छौँ भने जियोथर्मल ऊर्जा छ। जियोथर्मल, जियो अर्थात् भू होइन, थर्मल तातो, अर्थात् जमिन मुनिको जो ताप छ त्योबाट प्राप्त हुने ऊर्जा, त्यो पनि वैकल्पिक ऊर्जाको स्रोत हो। ठिक छ, अनि सँगै ज्वारभाटा ऊर्जा छ, अर्थात् समुद्रहरूमा निस्कने जो छालहरू हुन्छन् तिनीहरूबाट हामीले प्राप्त गर्न सक्ने ऊर्जा, त्यो पनि वैकल्पिक ऊर्जाको स्रोतभित्र पर्दछ। ठिक छ, यिनी चाहिँ वैकल्पिक ऊर्जाका स्रोतहरू हुन् है। अनि हामी भन्न सक्छौँ कि जो जलविद्युत छ त्यो पनि ऊर्जाको वैकल्पिक स्रोत हो। ठिक छ, भनेपछि यी विभिन्न जो ऊर्जाका स्रोतहरू छन्, वैकल्पिक ऊर्जाका स्रोतहरू छन्, यिनीहरूको प्रयोगबाट चाहिँ हामीले जो ऊर्जा सङ्कट छ, एउटा समस्या है, भविष्यमा देखा पर्न सक्ने समस्या, यो समस्यालाई चाहिँ हामी पार गर्न सक्छौँ, पार लगाउन सक्छौँ, यो समस्याबाट हामीलाई मुक्ति मिल्न सक्छ। ठिक छ, सौर्य ऊर्जा, जियोथर्मल ऊर्जा भयो, वायु ऊर्जा, ज्वारभाटा ऊर्जा, सँगसँगै हामी भन्न सक्छौँ कि जैविक ऊर्जा छ, बायोमास ऊर्जा। ठिक छ, यस्ता जो नाभिकीय ऊर्जा होइन, न्युक्लियर ऊर्जा, यस्ता जो ऊर्जाका स्रोतहरू छन् यिनीहरू वैकल्पिक ऊर्जाका स्रोतहरू हुन्, जसलाई हामी जो जीवावशेष ऊर्जा छन् है, खाने तेल होइन, सरी, कि खनिज तेल, ठिक छ, मिनरल ओइल, अनि कोइला भयो, कोल, अनि सँगसँगै प्राकृतिक ग्यास है, यिनीहरूको जो प्रयोग छ यसको सट्टामा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ भने हामी ऊर्जा सङ्कटबाट चाहिँ पार लाग्न सक्छौँ, मुक्ति पाउन सक्छौँ। अहिलेको स्थितिमा हामी हेर्छौँ भने जो इलेक्ट्रिक मोटर गाडीहरू बन्ने जो प्रक्रिया छ त्यो पनि चालु छ है। लगभग धेरै देशहरूमा चाहिँ यो सञ्चालनमा आइरहेका छन् भने जो सौर्य शक्तिबाट प्राप्त गर्न सकिने जो सोलर प्यानलहरू छन् तिनीहरूबाट चाहिँ ब्याट्रीहरू चार्ज गरेर चल्ने गाडीहरू पनि लगभग निर्माण भइसकेका छन्। जस्तो हाम्रो इलन मस्क है, एउटा आविष्कारक हुन्, अमेरिकन आविष्कारक हुन्, फेमस छन् वर्ल्डमै। इलन मस्कको कम्पनी टेस्ला, त्यसले बनाउने जो टेस्ला कारहरू छ है, टेस्ला कारहरू तिनीहरू चाहिँ वास्तवमा इलेक्ट्रिक छन्, इलेक्ट्रिक कारहरू हुन् र तिनीहरू जो विद्युतबाट चाहिँ चल्ने काम गर्दछन्। सँगसँगै उनीहरूको जो माथिल्लो भाग हुन्छ त्यसमा चाहिँ जो सोलर प्यानल हो त्यो जडान गरिएको हुन्छ, जसको मद्दतले गर्दा चाहिँ सौर्य ऊर्जा चाहिँ विद्युत ऊर्जाको रूपमा ब्याट्रीहरूमा चाहिँ परिणत भएर रहन सक्छ र त्यही विद्युत ऊर्जा चाहिँ कार सञ्चालन गर्नको लागि अथवा चल्नको लागि चाहिँ प्रयोग हुन्छ। ठिक छ, यसरी हामी ऊर्जा सङ्कटबाट बच्न सक्छौँ भन्ने कुरा छ। अब आजको जो हाम्रो यो क्लास थियो ऊर्जा सङ्कट अनि ऊर्जाका वैकल्पिक स्रोतहरू, यसको बारेमा हामीले लगभग अध्ययन गरिसकेका छौँ र यो जो आजको क्लास हो यसलाई यति गरौँ र सँगसँगै के भन्न चाहेँ भन्दा भिडियोहरू लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् होइन, के कस्तो लाग्छ। अनि जो हाम्रो च्यानल छ युट्युब च्यानल, यसलाई सकेसम्म सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन थिच्न नभुल्नुहोला, किनभने यसले तपाईँहरूलाई नोटिफिकेसन दिन्छ कि हाम्रो भिडियो कहिले आउँछ है। मतलब हामीले भिडियो हाल्ने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन तुरन्त आउँछ र सँगसँगै तपाईँले हाम्रा नयाँ भिडियोहरू हेर्न सक्नुहुनेछ। ठिक छ, यति भन्न चाहेँ। सब्सक्राइब गरेर हेल्प गर्नुहोस्। आजलाई यति गरौँ। हवस् त, धन्यवाद।